22-21 वर्षको हुँदा लेखेको माथि माथि सैलुङ्गेमा त्यो अलिक सुनिएको गीत हो। त्यसपछि त्यस्तै 23-24 वर्षको उमेरमा तिमी तारे भेर भन्ने गीत चल्यो, पवित्रा सुब्बाजीले गाउनुभयो। अहिले चलिएको सुनिएको हिसाबले अब अहिले पछि बुढेसकालमा झन्डै 60को छेउमा त्यो राई माइलाले गाउँ छोड्यो। एउटा 40-42 वर्षको यति लामो जर्नी गर्दाखेरि पनि तिनवटा गीत कमसेकम मान्छेले तिनवटा लेख्न सकिँदो रहेछ। भनेपछि त्यो गीत लेख्न कति गाह्रो छ तपाईँको यो, किनभने सूक्ति जस्तो हुन्छ, यो मन्त्र जस्तो हुन्छ। तपाईँले दुई लाइनमा भन्नुपर्ने हुन्छ। त्यो के भन्नुपर्ने हुन्छ त भन्दा सबैलाई ए हो हो, यसले त मेरो मनकै कुरा भन्यो, मेरो भित्रको वेदना, मेरो पीरलाई नै यसले व्यक्त गर्यो भन्ने भाव, त्यो सामर्थ्य चाहिँ तपाईँको दुई लाइनमा हामीले भन्नुपर्ने हुन्छ। त्यसकारण गीत यो ठट्टा छैन। अब गीत त राम्रो लेख्यो, भरे सङ्गीतकार चाहिँ झाडुस पऱ्यो भने त्यो गयो। अब त्यसमा अझ अर्को गायक भन्ने हुन्छ, त्यसले फेरि ढङ्ग पुऱ्याइदिएन भने त्यो त झन् गइ नै गयो। अर्को रेकर्डिङको पक्षहरू पनि छ। त्यसकारण यो सबैको एउटा संयोजनबाट, सहकार्यबाट मात्रै एउटा सुन्दर गीत आउँछ। अनि मात्रै त्यो गीत सबैले मन पराउने एउटा स्तरको बन्छ।